ल केटा, सबैजनालाई welcome, सबैजनालाई गुड मर्निङ फ्रम के बुर्तिबाङ। हामी चाहिँ यो चालिसे होटल एन्ड लजमा बसेको थियौँ। यो नि रेडी भइसक्यो। म नि यहाँ बुटसुट लगाइसक्यो। पानी चाहिँ परेको छैन के अरे, सिमसिम सिमसिम परेको, सायद पर्छ होला पानी नै। अनि त्यहाँबाट अब तेल हाल्न जानुपर्ने हुन्छ। टाङ्की साफ छ यार, टङ्की यार थुप्पो छैन यार। ए, टङ्की पुरै निल छ कि। पेट्रोल पम्प कहाँनिर अरे? गाह्रो छ यार। एउटा चाहिँ अब पेट्रोल पम्पमा जान्छौँ धकाल्दै धकाल्दै, अनि त्यहाँबाट चाहिँ अब नरोकिकन जानुपर्ने हुन्छ यार। अब एक्कासी पेट्रोल पम्पमा गएर पेट्रोल सेट्रोल हालेर अब एक्कासी एडाप्टरमा भेटौँला। ल केटा, हामी चाहिँ पेट्रोल पम्पमा नै आइसकेका छौँ। अनि अब चाहिँ डिबी र ऐना खोल्न पर्ने हुन्छ होइन? होइन, डिबी र ऐना।
खोल्दिनँ म त।
डिबी नि खोल्दैन?
टिभी त खोल्दैन।
ल केटा, यो चाहिँ डिबी खोल्छ, म चाहिँ डिबी र ऐना खोल्छु। अब मोटेको बाइकलाई अब उडाइदिने हो। त्यो केटा यार, टङ्की त खाली छ यार, पुरै हाल्नुपर्छ यार। त्यो गयो त उ त्यत्रो 800को भोसडीको 200-300ले फुल।
हो कि तर न त।
ब्याक मेरो नि हिजो थियो जस्तो लाग्यो, मेरोमा त फुल हाल्दिनँ, कति जान्छ छैन। टङ्की रित्तो छ, अगाडि लैजान। ए पैसा अलि तिर्ला थियो अरूलाई। ल केटा, अब यहाँ तेल हाल्नुपर्छ अनि भेटौँला यार। तेल डिबी खोल्नुपर्छ। ल केटा, फाइनल्ली हाम्रो चाहिँ अब डिबी नम्बर प्लेट सबै खोलिसक्यो।
ल्याउ ल्याउ खोला खोला। होइन, खोल्नु।
ए नेकेट ऐना नि छैन, उसको नि ऐना नि छैन, नम्बर प्लेट नि छैन। अब हल्ला चाहिँ चेकिङ छ भन्ने आएको छ। अब के हुन्छ यार, के हुने अब? यहाँबाट चाहिँ एडाप्टरमा हालेर जान्छु के अरे। अब एडाप्टरमै हालेर अब उता अगाडि के के भन्छ चेकपोस्टतिर हेरौँ यार, गाह्रो छ। ल केटा, हामी चाहिँ यहाँबाट हिँडिसकेका छौँ के अरे। अब चेकिङ भएको कता हो यार? यसले चाहिँ क्यामेरा देखायो भने हल्का डराए जस्तो गर्छ भन्दै थियो के अरे। अब कति घन्टा लाग्ने यहाँबाट? मोटेको चाहिँ एउटा डिबी हन्डा खोलिएन, किनभने यसको त्यो एउटा नट चाहिँ स्लिप खाएर रहेछ अनि खुल्लिएन के। खोल्न त खोजेको हो तर खुल्लिएन। कहाँनिर हो चेकिङ? यहाँको त उसहरू चाहिँ दामी रहेछ कि घाँसहरू। हुन त अब यहाँ आउने नै त्यही हरियाली हेर्न हो। फेरि यता चाहिँ पानी चाहिँ नन स्टप पर्ने हो कि के हो, तप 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 परिरहेको, तप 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 पानी त सानो सानो त परिरहेको। त्यही हो केटा, ल हामी हिँड्ने के अरे। यता साइड साइडमा खोला खोला सोला पनि रहेछ। म त कुदाउने हो, अब मलाई बाल भएन कोही लोट्ला भन्ने, धेरै भयो त्यो बाइक बिग्रिने हो, बनाइदिउँला मोटेको, कुदाउन त पर्यो। ल केटा, हल्का अब अगाडि चेकपोस्ट कता हो त्यता गएर भेटौँला यार। यहाँ यस्तै छ बाटो अब। ल केटा, हामी चाहिँ हल्का माथि आयौँ। के भन्छ यो ठाउँलाई?
बोबाङ।
बोबाङ। चेकिङ सेकिङ केही पनि नरहेछ, चलाउन चाहिँ मजै आइरह। बाटो नि खासै नराम्रो त होइन, यत्तिकै ठिकै हो।
ठिकै हो, तर यहाँ चाहिँ यस्तो रहेछ, यहाँ चाहिँ रातो माटो बढी रहेछ, त्यो चिप्लिन माटो के, चिप्लिन माटो बढी रहेछ, त्यो सब रातो माटो मात्रै छ।
माथि गएर ठिकै देख्छ।
त्यही एउटा यहाँ चाहिँ हेर्ने नै यही हो के अरे हरियाली, ए के हो कि यस्तो टुप्पोसम्म यार, के के छ के के छ यार, सब हरियाली मात्रै छ यार।
हिँड्दै हिँड्दा।
ल अब चल्दैछ दुईवटा ढुवाङ यहाँ चाहिँ खै छोड्दा एउटा मात्रै। त्यही हो केटा, अब चाहिँ पानी पऱ्यो भ्लग बनाउँ कि नबनाउँ एडप्टरमा यार, बनाउनु पर्ला अब। ल केटा हामी त्यहाँबाट नि हिँडिसकेका छौँ। अनि के भन्छ अरे, अब चाहिँ खासै धेरै छैन अरे ढोरपाटन आउनु, त्यही 1 घन्टा जति छ अरे। अनि यताको बाटोको हेराइ भन्ने हो भने चाहिँ खासै गाह्रो चाहिँ मैले अहिलेसम्म देखेको छैन है। अब चाहिँ कस्तो हुन्छ हेरौँ, अहिलेसम्म चाहिँ ठिक छ बाटो। ऊ चाहिँ बढी रहेछ के, रातो माटो चाहिँ बढी रहेछ के। ओ भाइ बाटो छोड, रातो सब रातो माटोले डेन्जर चिप्लाएको के बाइक, नत्र त ठिकै हो यार बाटो त। डटलाई त अब ड्युक स्युक बुलेटलाई त गाह्रो छ, डटलाई चाहिँ यतिको ठिकै हो। पानी पनि सिम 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 परिरहेको। ए सब रातो माटोले गर्दा टायर यता र उता यता र उता भयो यार। हेर त पछाडिको टायर अब मोटेको, अब मोटेको, ओहो के भन्छ अरे, मोटेको अब टायरको स्थिति त पुरै नाजुकै छ, अपरेसनै गर्नुपर्ने जस्तो। के गर्नु त अब, मोटे हेरिरहेको छस् भने ढुक्क बस्यो, मेरो बाइक केही भएन, दादाले चलाइरहेको छ। टोट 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 मजा आयो यार त्यो। अब नेक्स्ट ट्रिप चाहिँ मनाङ हान्नुपर्छ। हेर त सब रातो माटोले दादा नि सब रातो माटोले घाउ गरिदियो कि। तिमीहरूलाई थाहा छैन भन्ने कुरा हो, यो एक पाउको चाहिँ गाउँ यहीँ हो, यो एक पाउको चाहिँ गाउँ यहीँ हो होइन। यसले चाहिँ मलाई टक्क तँलाई खाना बस्न यता पैसा लाउन दिँदै थियो होइन केटा। अब यसले कतिको चाहिँ गर्दो रहेछ हेरौँ है। अब हिजोको त तिर्नै पऱ्यो होटेलमा बसेपछि होइन, अब गाउँ त यसको भयो नि त, यसले अब कतिको गर्छ भन्ने कुरा हो। यसको विश्वास त लागेन, त्यही नै अब हेरौँ कतिको गर्छ यसले भनेको के अरे बाइकै अफ भयो। अक्कल झुक्कलमा त फेरि सेल्फ हान्दो रहेछ क्या मोटेकोले।
अब मान्छेहरू त बाटोमा त अब त्यो बोर्डको हिसाबले हिँड्ने भयो नि त। अनि मैले नि बोर्ड हेरेँ होइन, बोर्ड हेरेको बुर्तिबाङ 28 किलोमिटर थियो कि। अनि बुर्तिबाङ 28 किलोमिटर थियो। अनि 28 किलोमिटर आउन नि हामीलाई डेढ घन्टा लाग्यो थियो। बाटो फेरि पुरै पिच थियो, पुरै त के भन्ने, लगभग 90% पिच थियो। अनि 28 किलोमिटर त कहाँ डेढ घन्टा लाग्छ त नि यार। 28 किलोमिटर भनेको त लगभग लगभग यार हाम्रो नौ डाँडा होइन, नौ डाँडा आधी होइन होला। नौ डाँडाबाट हेम्जाको बाटो गयो भने पोखरा होला ल 28 किलोमिटर। अनि कहाँ 28 किलोमिटर डेढ घन्टा त लाउरै लाउन्न नि यार, अफरोड नि लाउन्न कि 28 किलोमिटर डेढ घन्टा त यार। अब त्यो बोर्ड गल्ती लेखेको हो कि अब मलाई त्यस्तो लागेको हो कि खै के हो यार, तर त्यो बोर्ड गल्ती होला यार। कहाँ 28 किलोमिटर त डेढ घन्टा त, डेढ घन्टामा त अनि 40-50 किलोमिटरै हिँडिन्छ त मेन रोड त। बिचरा मोटे आफ्नै बाइक केही आएन होला ढोरबाट, त्यसको बाइक लिएर म आइदिएँ यार। अब चाहिँ ढुङ्गाको बाटो सुरु भयो क्या। ओइ, ग्यारेज नि रहेछ त। ल केटा, यस्तै छ, गइराखौँ के अरे, हल्का अगाडि अगाडि गएपछि भेटौँला फेरि। ल केटा, फाइनल्ली हामी चाहिँ ढोरपाटन आइयो होइन। अनि बाटोको किन भ्लग भएन भन्दा चाहिँ बाटोमा चाहिँ वाइल्ड पानी परेको थियो। अनि लगभग तपाईँको हुस्सुले चाहिँ पुरै बाटो ढाकेको थियो कि। अनि बाटो नि मैले त राम्रै होला भनेको त आधा आधा बाटोसम्म चाहिँ ठिकै थियो, not bad. त्यहाँपछि चाहिँ लोडु रहेछ फेरि, चिप्लो नि त्यति चिप्लो, ढुङ्गा नि त्यस्तै होइन। अब 1, 2, 3, look at the view, दामी रहेछ भ्यू चाहिँ यार। आम्मामा, त्यहाँ चाहिँ गेम चल्दै रहेछ, जेस मेला रहेछ यहाँ, भलिबल प्रतियोगिता। त्यही केटा हो, यस्तो छ यो भ्यू। हुस्सु सुस्सु लाएर खासै केही बाटोमा नि हेरेन। त्यही केटा, अब हामी यहाँ तल जान्छौँ के अरे, साथीको गेम छ, साथी पनि छ कि यहाँ, हाम्रो छन्टेल साथी छ एउटा, अरूलाई चाहिँ मैले चिन्दिनँ यहाँको, एउटा चाहिँ अखिल भइहाल्यो। त्यही केटा, अब हामी जान्छौँ, चिया सिया खान्छौँ यार, जुन चाहिँ जाडो जाडो भयो। अनि के कसो हुन्छ अब तल मेलामै गएपछि भेटौँला। साउ। ल केटा, सबैजनालाई गुड मर्निङ फ्रम ढोरपाटन होइन। अनि हिजो चाहिँ हामी लगभग लगभग राति नै आएको थियौँ। अनि त्यहाँबाट चाहिँ के भयो भन्दा चाहिँ के हुन्थ्यो र अरू त, त्यही पानी पर्ने, हुस्सु लाउने, यताउति, अब नेटवर्क नहुने भयो। अनि त्यहाँबाट हामी चाहिँ यताउति गरेर एउटा होटलमा आएर सुतेको थियौँ। अनि अहिले चाहिँ टक्क वेदर नै खोलेको छ, त्यति साह्रो जाडो नि भएन अहिले त। हिजो त लास्ट वाइल्डै जाडो भएको थियो। यस्तो छ वेदर अहिलेको, टक्क चिल पारेको। यहाँ घोडासोडा पनि हो। हामी चाहिँ यहाँ बसेको थियौँ क्या, यहाँ बसेको थियौँ। अनि नेटवर्क सेटवर्क त लोड नै रहेछ। अनि त्यही हो केटा, अब चाहिँ हामी निस्किन लागेको घुम्नलाई। अब यो निस्केको घुमेको चाहिँ पार्ट 3मा आउँछ होला। अनि त्यहाँभन्दा चाहिँ मैले बनाउँदिनँ। घुमेर चाहिँ 3-4 बजी चाहिँ हामी तल झर्छौँ। तल झरेर फेरि बुर्तिबाङमा बसेर चाहिँ अनि त्यहाँबाट चाहिँ भोलि बिहान चाहिँ पोखरा जानुपर्ने हुन्छ। त्यही हो केटा हो, यो भ्लगलाई चाहिँ म पार्ट 2लाई चाहिँ यहाँ इन्ड गर्न चाहेँ। सबैलाई धन्यवाद साथ र सपोर्ट दिएकोमा। त्यही हो केटा, यति भन्दैमा see you guys in the next video. Ciao.